यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब र छेउमा रहेको घन्टी आकारको चिन्हलाई दबाउन नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
प्रकाश कोइराला, लजिस्टिक म्यानेजर प्रकाश कोइराला। म फरक आस्थासहित राजनीतिमा सक्रिय थिएँ, त्यसमाथि व्यापारी पनि थिएँ। म उनीहरूको तारो बन्दै गएँ। हरेक महिना जसो हुने बन्द हडताल त छँदैछ, त्यसमाथि चन्दा पनि दिनुपर्ने भएपछि व्यवसाय धराशायी हुँदै गयो। 2058 सालमा पसल बेचेर काठमाडौँ आएँ र एक वर्ष बिना काम रुमलिएँ। त्यही क्रममा विदेश जाने सोच पलायो। म त 23 वर्षको उरन्ठ्यौलो उमेरमा अलिकति सपना सँगालेर खाली हात युएई आएको थिएँ। अहिले आर्थिक हिसाबले सम्पन्न जिन्दगी, पारिवारिक हिसाबले सन्तानको उज्जवल भविष्य, सामाजिक प्रतिष्ठा, नेपाल गएर गरिखान आफ्नै चारवटा व्यवसाय बोकेर नेपाल फर्कँदैछु। नेपालमा जमिनदारको सन्तति, बर्दिया बजारमा आफ्नै हार्डवेयर पसल, स्नातकसम्मको अध्ययन, विद्यार्थी राजनीतिमा अखिल पाँचौको जिल्ला कमिटी सचिव भएर एउटा हैसियत बनाइसकेको मान्छे म प्रकाश कोइराला। महिनामा 20,000 रुपियाँ पनि नपुग्ने लजिस्टिक पिकरको जागिर खान 2059 साल असार 10 गते युएई आएँ। 23 वर्षको अल्लारे उमेरमा युएई प्रवेश गरेदेखि आजसम्म यहाँ बिताएको समय 18 वर्ष बित्यो। 18 वर्षको यो अवधिको आरोह अवरोह सबै बताउने हो भने 18वटा पुराण नै तयार हुन्छन्। पुराणमा चाहिँ काण्ड काण्ड उल्लेख गरेर सुनाउने किस्साहरू पनि छन् मेरा धेरै। सामान्य पिकरदेखि बहुराष्ट्रिय कम्पनी प्यानासोनिकको लजिस्टिक म्यानेजरसम्मको यात्रामा कथा पनि अनेक बन्ने नै भए। अखिलको जिल्ला कमिटी सचिवदेखि प्रवासी नेपाली मञ्च युएईको अध्यक्षसम्म अनि नेपाली समाज युएईको महासचिवदेखि गैर आवासीय नेपाली सङ्घ युएईको वर्तमान अध्यक्षसम्मका उतार चढावका उपकथा त झन् कति हो कति। एउटा हार्डवेयर पसल नचलेर विदेशिनुको पीडादेखि अहिले नेपालमा आफ्नै चारवटा व्यवसायको मालिक बन्दासम्मको मेरो पुराणका अध्यायहरू पनि अनगिन्ती छन्। मेरो पुराण सुनेर नयाँ पुस्ताले अलिकति मात्र लाभ लिन सक्यो भने त्यो नै मेरो लागि ठुलो सन्तुष्टिको विषय हुनेछ। सफलताको कुनै मानक छैन, सुख जोख्ने कुनै तराजु छैन र प्राप्तिको कुनै सीमारेखा छैन। यदि छ भने त्यो केवल सन्तुष्टि हो। म अहिले सन्तुष्ट छु, म खुसी छु र मैले धेरै पाएको छु। पुर्ख्यौली थालथलो पाल्पा छोडेर म नजन्मिँदै हाम्रो पुर्खा 2019 सालमा बर्दियाको तत्कालीन सोरहवा गाउँ पञ्चायतमा बसाइ सरेको रहेछ। संयुक्त परिवार हुँदा हजुरबुवाको 23 बिघा जमिन थियो रे। पछि छोराहरूलाई भागबन्डा लगाउँदा पनि बुवाको नाममा आफूलाई पुग्ने मनग्य जमिन थियो। बुवा बर्दिया भन्सार कार्यालयको कर्मचारी हुनुहुन्थ्यो। त्यो बाहेक समाजसेवी, शिक्षा प्रेमी र राजनैतिक चेत भएको मान्छेका रूपमा पनि उहाँको परिचय थियो। जागिरमा पेन्सन पाक्नै लाग्दा गाउँ समाजको अनुरोधमा जागिर छाडेर राजनीतिमा होमिनु भएछ। 2037 सालको गाउँ पञ्चायत निर्वाचनमा प्रधान पञ्चमा उठेर जित्नु पनि भएछ। बहुदल आउने बेलासम्म उहाँको हकडक कायमै रह्यो। गाउँमा बुवाकै पहलमा स्थापना भएको स्कुलमा मैले प्राथमिक शिक्षा पाएँ। 6 देखि 10 कक्षासम्म घरबाट केही टाढा शारदा माविमा पढेँ। 2050 सालमा एसएलसी पास गरेपछि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा भर्ना भएर कलेज पढ्न थालेँ। पारिवारिक वातावरण नै राजनीतिक थियो, तर आस्था बेमेल। बुवा पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। साइलो बुवा, साइली आमा र कान्छो बुवा पञ्चायत विरोधी गतिविधिमा लागेर पहिले नै भूमिगत हुनुभएको थियो। कलेज भर्ना भएपछि म पनि विद्यार्थी राजनीतिमा सक्रिय भएँ। 2053 सालमा अखिल पाँचौको जिल्ला कमिटी सदस्य भएँ भने 2054 सालमा एमालेको महाधिवेशन प्रतिनिधिमा छनौट भएँ। 2055 सालमा स्नातक दोस्रो वर्षको अध्ययन गर्दै गर्दा स्थानीय बजारमा आफैले हार्डवेयर पसल सुरु गरेँ। व्यापारमा बाँधिँदै गएपछि नियमित कलेज जान सकिएन, तर पनि 2058मा स्नातक सकेँ। मुलुक माओवादी जनयुद्धको चरम चपेटामा थियो। हरेक दिन थोक मृत्युका समाचार पढ्नु पर्थ्यो। स्थानीय स्तरमा पनि माओवादीको प्रभाव बढ्दै थियो। उनीहरूले भने जति चन्दा दिनुपर्ने, फरक विचार राख्न नपाइने। म फरक आस्थासहित राजनीतिमा सक्रिय थिएँ, त्यसमाथि व्यापारी पनि थिएँ। म उनीहरूको तारो बन्दै गएँ।
हरेक महिना जसो हुने बन्द हडताल त छँदैछ, त्यसमाथि चन्दा पनि दिनुपर्ने भएपछि व्यवसाय धराशयी हुँदै गयो। 2058 सालमा पसल बेचेर काठमाडौँ आएँ र एक वर्ष बिना काम रुमल्लिएँ। त्यही क्रममा विदेश जाने सोच पलायो अनि 2059 साल असार 10 गते युएईको अल्फोतिम लोजिस्टिकमा पार्ट्स पिकरको काम गर्न यता युएई आएँ। U-turn and acceleration. अल्फुतैम युएईको प्रतिष्ठित ग्रुप अफ कम्पनी हो। मेरो काम पार्ट्स पिकर थियो। स्टोरबाट पिकिङ लिस्ट हेरेर गाडीमा सामान लोड गर्नु पिकरको काम थियो। एक डेढ वर्ष त्यही काम गरेपछि कम्पनीले मलाई पढे लेखेको, बोल्न पनि सक्ने, कम्प्युटर चलाउन जान्ने भनी मूल्याङ्कन गरेछ। अनि मैले प्यानासोनिकको वेयर हाउसमा असिस्टेन्ट सुपरभाइजर भएर काम गर्ने अवसर पाएँ। त्यति बेला प्यानासोनिकको युएईको आधिकारिक विक्रेता पनि अल्फुतैम नै थियो। प्यानासोनिक लजिस्टिक डिपार्टमा प्रवेश पाएपछि युएईमा मेरो भाग्यको ढोका पनि खोलियो। प्यानासोनिकको अफिस र वेयर हाउस सँगसँगै थियो। म लजिस्टिक डिपार्टमा काम गर्ने भएपछि अफिस पनि मेरो सँगै थियो। म्यानेजरहरूले अफिसमा बसेरै मेरो कामलाई प्रत्यक्ष अवलोकन गर्न पाउँथे। म्यानेजर मेरो कामबाट असाध्यै प्रभावित भएका रहेछन्। संयोगले त्यही बेला अल्फुतैमसँग प्यानासोनिकको करार सकिने बेला भएको रहेछ। प्यानासोनिकका लजिस्टिक म्यानेजरले मलाई उनको कम्पनीमा काम गर्न अफर गरे। तलब सुविधा पनि पाइरहेको भन्दा झन्डै तेब्बर बढी प्रस्ताव गरे। यो प्रस्ताव मैले अस्वीकार गर्ने कुरै थिएन। त्यसपछि युएईमा मेरो जिन्दगीले युटर्न लियो। Logistic manager and life. सन् 2007 मे 24 तारिकका दिन प्यानासोनिक कम्पनीमा लजिस्टिक कोअर्डिनेटरको पदमा प्रवेश गरेपछि मेरो जिन्दगीले सफलताको सिँढी चढ्न थाल्यो। सन् 2008मा एक्जिक्युटिभ भएँ। त्यसको 3 वर्षपछि सिनियर एक्जिक्युटिभ भएँ। सन् 2013मा बढुवा भएर असिस्टेन्ट म्यानेजर भएँ। त्यसपछि सन् 2015मा सिनियर एसिस्टेन्ट म्यानेजर बनाइएँ र सन् 2018देखि आजका मितिसम्म लजिस्टिक म्यानेजरका रूपमा काम गर्दै आइरहेको छु। यो बीचमा तलब सुविधा पनि त्यही अनुपातमा वृद्धि भइरहेको छ। सन् 2008देखि नै श्रीमती र बालबच्चा यतै छन्। केटाकेटीलाई यहीँको शिक्षा दीक्षा दिलाउन सक्ने आर्थिक हैसियत बनेको छ। Satisfaction and society. उल्लेखित काम र कमाइ त मेरो नितान्त व्यक्तिगत उपलब्धि भयो। मैले राम्रो जागिर खानुले, मैले पैसा कमाउनुले, मैले परिवारलाई सुख दिनुले म र मेरो परिवार खुसी हुनुबाहेक अरूलाई त के पो फरक पार्छ र? प्राणी मात्रको सबैभन्दा सचेत र विवेकशील प्राणी हामी मानवले आफ्नो लागि मात्र बाँचेर पुग्दैन। आफ्नो तर्फबाट कमसेकम एकजना मात्रलाई पनि सहयोग गर्न सकियो भने पो मानव भएर जन्मिनुको सार्थकता हुन्छ। आफ्नो कर्मले एकजनालाई मात्रै मार्गनिर्देशन गर्न सकियो भने, आफ्नो कुराले एकजनालाई मात्रै हौसला प्रदान गर्न सकियो भने त्यो जिन्दगी सार्थक हुन्छ भन्ने मेरो मान्यता छ। सामाजिक गतिविधिमा पनि म सक्रिय छु। विद्यार्थी कालदेखि राजनीतिमा बसेको रुचि त्याग्न सकिनँ। मेरो बुझाइमा राजनीति बिनाको जिन्दगी नै हुँदैन। हरेक मान्छेको हरेक क्रियाकलाप राजनीतिसँग जोडिएको हुन्छ। झन्डा बोकेर नारा लगाउनु मात्रै राजनीति होइन। आफूलाई विचारले निर्देशित गर्नु राजनीति हो। कसैले म त कुनै पार्टीको होइन, स्वतन्त्र हुँ भन्छ भने त्यो पनि एक किसिमको राजनीति नै हो। राजनीतिले मान्छेलाई अनुशासित बनाउँछ, चिन्तनशील बनाउँछ र क्रियाशील पनि बनाउँछ। राजनीतिले व्यक्तिलाई विचलित हुन दिँदैन। यहाँ युएईमा मभन्दा धेरै कमाउने साथीहरू पनि हुनुहुन्छ, मभन्दा ठुलो पोस्टमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। तर उहाँहरूमध्ये कतिपयको जिन्दगी अस्तव्यस्त र लथालिङ्ग छ। एउटा सिस्टमेटिक लाइफ छैन। छुट्टी भएपछि कि त मदिरा पान गरेर बस्नुहुन्छ कि अनुत्पादक काममा व्यस्त हुनुहुन्छ। जब मान्छे सक्रिय र सृजनशील हुँदैन तब सोचाइ सकारात्मक र आशावादी हुनै सक्दैन। मनमा निराशा, छटपटी, कुण्ठा, आलस्य, उदासीपन बढ्यो भने त्यसले मन र शरीर दुवैलाई अस्वस्थ बनाउँछ। त्यसैले पैसा कमाउनु मात्र ठुलो कुरा होइन, सकारात्मक ऊर्जा कमाउनु झन् ठुलो कुरा हो। गर्वसाथ भन्छु, यो 18 वर्षमा मैले कुनै पनि दिन आफूलाई विचलित हुन दिइनँ। यसको मुख्य कारण मेरो सामाजिक सक्रियता नै हो। मैले ड्युटीबाट बचेको समय र छुट्टीका दिनहरूलाई सृजनशील काममा लगाएँ, रचनात्मक कार्यमा तल्लीन रहेँ। युएई आएपछि सन् 2006मा आफूले आस्था राख्ने पार्टीको प्रवास सङ्गठन प्रवासी नेपाली मञ्च गठन गरियो। त्यसो त यहाँ राजनीति गर्न निषेधित छ। यद्यपि युएईलाई कतै असर नपर्ने गरी पार्टीको प्रवास सङ्गठनलाई मजबुत गर्ने र पार्टीको हरेक अभियानमा सहयोग गर्ने काम गरिरहेँ। फलस्वरूप प्रवासी नेपाली मञ्चको एक कार्यकाल अध्यक्ष जस्तो जिम्मेवार पदमा बसेर काम पनि गरेँ। युएईमा नेपालीहरूको सबैभन्दा पुरानो संस्था नेपाली समाजको महासचिव भएर पनि काम गरेको छु।
हाल विश्वव्यापी सञ्जाल भएको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएईको अध्यक्ष छु। ल एन्ड अर्डर विकासका सबै खाले प्रयोगको पराकाष्ठमा रमेको आजको युएई त्यत्तिकै यो अवस्थामा आइपुगेको होइन। 48 वर्ष अगाडि मात्र स्वाधीन भएको राष्ट्रले आज विश्व वैभवलाई नै हाँक दिनु चाहन्चुने सोच र योजनाले सम्भव हुने कुरा थिएन। 18 वर्षदेखि त म आफ्नै आँखाले यहाँको विकास र वैभव देखिरहेकै छु। यो सफलताको राज भनेको यहाँको ल एन्ड अर्डर नै हो। समयको महत्त्व, अनुशासन, सिप र क्षमताको उचित मूल्याङ्कन, शान्ति सुरक्षाको प्रत्याभूति युएईका पर्याय हुन्। गत वर्ष विश्वमा बस्न लायक 10 उत्कृष्ट सहरहरूमध्ये अबुधाबी दोस्रो स्थानमा थियो, जसले लन्डन र पेरिस जस्ता मानव सभ्यताको इतिहास बोकेका सहरहरूलाई पछाडि पारिदियो। स्थानीय जनसङ्ख्यालाई तुलना गर्ने हो भने एकजना इमराती युएईको स्थानीय नागरिकका भागमा 7 जना प्रवासीलाई हेर्ने जिम्मा लाग्छ। ल एन्ड अर्डरको कठोर पालना हुने थिएन भने यो सम्भव पनि थिएन। Return and plans. म त 23 वर्षको उडनठुलो उमेरमा अलिकति सपना सँगालेर खाली हात युएई आएको थिएँ। अहिले आर्थिक हिसाबले सम्पन्न जिन्दगी, पारिवारिक हिसाबले सन्तानको उज्जवल भविष्य, सामाजिक प्रतिष्ठा, नेपाल गएर गरिखान आफ्नै चारवटा व्यवसाय बोकेर नेपाल फर्कँदैछु। हो, म अब लगभग युएई बसाइको अन्तिम चरणमा छु। केही वर्ष फर्कने योजना थियो, तर केही सामाजिक दायित्व रहेकोले अर्को 2 वर्ष लम्ब्याउँदैछु। नेपाल फर्कँदै गर्दा यत्रो वर्ष गरेको कामको पनि माया लाग्दैछ। यसको नयाँ स्रोतले सताउँछ कि भनेर पनि म चिन्तित छु। लजिस्टिकको पिकरदेखि म्यानेजरसम्मको यात्रामा धेरै कुराहरू सिकेँ। मेरो दक्षतालाई उचित काम दिने कम्पनी त नेपालमा होलान् नहोलान्, तथापि कुनै सरकारी वा गैर सरकारी निकायले मेरो दक्षतालाई प्रयोग गर्ने ठाउँ दिएछ भने लजिस्टिकको क्षेत्रमा काम गर्न इच्छुक नयाँ पुस्ताका भाइ बहिनीहरूमा सेतुको काम गर्नेछु। उखान नै छ, पढेर भन्दा परेर जानिन्छ। लजिस्टिक फिल्डमा मैले भुइँबाट उठेर यो 18 वर्षमा जे जति सिकेँ त्यो अहिले भर्खर एमबिए सकेको व्यक्तिले गर्न सक्दैन। मेरो रिटायर्ड लाइफमा मैले आफ्नै देशमा नयाँ पुस्तालाई सिकाउन चाहन्छु। What is logistic, how to deal with airlines, shipping lines of shipment handling arrangement, how to maintain shipping document and what are the documents to prepare for clearance, how to keep WMS on visible way, what is letter of credit and how to negotiate with bank for fund collection. यी र यस्ता कुरा सिकाउने वातावरण भए उनीहरूलाई कति सजिलो हुँदो हो। म्यानेजर बन्न उनीहरूले मैले जस्तो 10 वर्ष कुर्नु पर्दैन थियो। अनि नेपाल भनेको सधैँ अदक्ष कामदार पठाउने मुलुक हो भन्ने विश्व बजारको सोचलाई पनि परिवर्तन गर्न सकिन्थ्यो। प्रकाश कोइराला, जन्मस्थान सोरहवा बर्दिया। हरेक कथाहरूले एउटा एउटा मान्छेहरूलाई चेत दिने खालको, मान्छेहरूलाई इन्सपायर गर्ने खालको हरेक कथाहरूले एउटा शिक्षा दिइरहेको हुन्छ। त्यस्तै शिक्षा पाएँ मैले प्रकाश कोइराला सरको जीवनको एउटा छोटो अंश, एउटा छोटो सानो कथाबाट। उहाँले भने जस्तै कथा लेख्न थाल्ने हो भने कतिवटा किताब लेखिसक्दा पनि कथा मानिसको जिन्दगीको कथा सकिँदैन, कथाभित्रको उपकथाहरू झन् कति हो कति भने जस्तै उहाँको कथाले थोरै सटिकमा धेरै कुरा बोकेको छ। उहाँले एउटा लोजिस्टिकमा पिकरको रूपमा आउनुभएको व्यक्तिले अहिलेसम्म म्यानेजरसम्मको पोस्टसम्म आइपुग्दा गर्नुभएका सङ्घर्षहरूको कथा यहाँ समेटिएको छ। आशा राख्दछु तपाईँहरूले यो कथाबाट धेरै कुरा सिक्ने अवसर तपाईँ हामी सबैले पाउने नै छौँ। आज हामी युएईले बाँडेको मुस्कान कथा वाचन कार्यक्रम श्रृङ्खलाको पाँचौँ श्रृङ्खलामा छौँ। हिजो चौथो श्रृङ्खला वाचन गरिरहँदा मनमा धेरै कुराहरू खेले। मान्छेहरूले एउटा आफूले सोचेको, आफूले देखेको सपनाको एउटा गन्तव्यसम्म पुग्नको लागि कति सङ्घर्ष गर्नुपर्ने रहेछ, ती सबै कुराहरू यो किताबमा, युएईले बाँडेको मुस्कान किताबमा रहेका कथाहरूले पनि केही हदसम्म मान्छेलाई सिकाउँदैछ। यो सँगै आजको श्रृङ्खलामा दोस्रो कथा रहेको छ पासाङ् शेर्पा सरको। उहाँको कथा अब म पढ्ने अनुमति चाहन्छु। पासाङ् शेर्पा, त्यस पछाडि लगत्तै तेस्रोमा फडिन्द्र ढकाल र चौथोमा फणिन्द्र खनाल, उहाँहरूको कथा वाचन हुँदैछ आज। साथमा रहनुहोला। सम्पूर्ण श्रोता मनहरूलाई धेरै धेरै धन्यवाद। जोडिनु भएकोमा पुनः स्वागत गर्दै म दोस्रो कथातर्फ प्रवेश गर्दैछु। पासाङ् शेर्पा, युएईले स्थायित्व दियो।
1.5 वर्षसम्म सो डिभिजनमा काम गरेपछि मलाई पार्ट्स डिभिजनमा सरुवा गरियो। ट्रेनिङको लागि कम्पनीले हङकङ, पोर्चुगल, बेल्जियम, युएई लगायतका मुलुकमा पठायो। फिरन्ते जिन्दगी थियो। यसै क्रममा कम्पनीले मलाई सन् 2009मा साउदी अरबबाट युएई सरुवा गरिदियो। युएई आएपछि फिरन्ते जागिरे जिन्दगीबाट छुटकारा पाएर यहीँ स्थायी भएको छु। म युएई नै जान्छु भनेर योजना बनाएर वा झोला बोकेर हिँडेको होइन, संयोगले डोर्याउँदै यहाँ ल्याएको हो। युएई आएपछि भने मेरो जिन्दगीले स्थायित्व पायो। जन्मदेखि नै हुर्काई, पढाइ, जागिर सबै कुरामा फिरन्ते जिन्दगी बाँचिरहेको मैले युएई आएपछि स्थिर रहन पाएँ। कोमात्सु विश्वको दोस्रो ठुलो heavy equipment and mining equipments उत्पादन गर्ने जापानिज कम्पनी। बुलडोजर, स्क्याभेटर जस्ता हेभी इक्विपमेन्ट्स उत्पादन गर्ने यो कम्पनीको व्यावसायिक सञ्जाल विश्वका 182 देशमा छन्। मैले जागिर सुरुवात यही कम्पनीमा भारतबाट गरेको थिएँ। म वारेन्टी सेक्सनमा काम गर्थेँ। 6 महिना भारतमा काम गरेपछि कम्पनीले मलाई साउदी अरब पठायो। साउदी अरबको बोर्डरमा रहेको आर्मी फोर्सलाई चाहिने सामानको ठेक्का हाम्रो कम्पनीले पाएको थियो। ठुलो रकम र परिमाणमा कन्ट्र्याक्ट पाएपछि कम्पनीले भारतबाट हाम्रो एक डफ्फा नै साउदी अरब पठाएको थियो। कम्पनीको एउटा पोलिसी हुन्छ, सामान परीक्षणको केही घन्टाभित्रै बिग्रियो या केही खराबी आयो भने त्यसको मर्मतको लागि धेरै खर्च हुन्छ। त्यो सामानलाई 3000 घन्टासम्म टिकाउन सकियो भने त्यसको रिपेयरिङ कस्ट कम पर्न जान्छ। हाम्रो टिम त्यही कामका लागि साउदी गएको थियो। 1.5 वर्षसम्म सो डिभिजनमा काम गरेपछि मलाई पार्ट्स डिभिजनमा सरुवा गरियो। ट्रेनिङको लागि कम्पनीले हङकङ, पोर्चुगल, बेल्जियम, युएई लगायतका मुलुकमा पठायो। फिरन्ते जिन्दगी थियो। यसै क्रममा कम्पनीले मलाई सन् 2009मा साउदी अरबबाट युएई सरुवा गरिदियो। युएई आएपछि फिरन्ते जागिरे जिन्दगीबाट छुटकारा पाएर यहीँ स्थायी भएको छु। अहिले पनि म यहीँ काम गरिरहेको छु। यायावर शैलीको बाल्यकाल। रामेछापको उमाकुण्ड गाउँपालिका जिल्लाको विकट पहाडी भाग हो। उमाकुण्डको वडा नम्बर 1 मा मेरो जन्म भएको हो। समय र परिवेश अनुसार राम्रो मध्यमवर्गीय परिवार थियो हाम्रो। सामान्य जीवनयापनका लागि समस्या थिएन। हजुरबुवा हजुरआमा भारतमा ठेक्कापट्टाको काम गर्ने भएकोले म जन्मिएको केही महिनामै मलाई पनि उतै लगिएछ। मेरो प्रारम्भिक शिक्षा भारतबाट सुरु भयो। 2042 सालमा नेपाल फर्किएपछि दोलखाको जिरी स्थित एक विद्यालयमा भर्ना भएँ। केही वर्ष त्यहाँ पढेपछि स्कुले पढाइ पुरा नहुँदै 2046 सालमा हाम्रो परिवार काठमाडौँ बसाइ सर्यो। काठमाडौँको धापासीमा हाम्रो गलैँचा कारखाना पनि थियो। मैले 2052 सालमा धापासी स्थित तिलिङटार उच्च माविमा एसएलसी पास गरेँ। एसएलसी पास हुँदा हजुरबाले मलाई मोटरसाइकल उपहार दिनुभएको थियो। म पढ्नमा तेज थिएँ। एसएलसी पछि अमृत साइन्स क्याम्पसमा पढ्न थालेँ। सरकारी कलेजमा पढाइभन्दा धेरै राजनीति हुन्थ्यो। कलेज प्रशासनको भन्दा विद्यार्थी सङ्गठनको बोलबाला धेरै हुन्थ्यो। अलिकति सामाजिक चेत, अलिकति क्रान्तिकारी स्वभाव, अलिकति कलेजको वातावरणको प्रभावले मेरो रगतमा पनि राजनीतिको नसा चढ्न थालेको थियो। त्यसैले राजनीतिक गुरु उपेन्द्र पौडेलको आग्रहमा राजनीति गर्नकै लागि म पशुपति कलेज मित्र पार्कमा पनि भर्ना भएँ। त्यति बेला अन्तर्राष्ट्रिय व्यूको प्रारम्भिक कमिटीको सदस्य थिएँ। राजनीतिको नसा लाग्न थालेको त्यो उमेरको जोस बेग्लै थियो। त्यसमाथि कलेजमा दिनैपछि लफडा झगडा भइरहन्थ्यो। कलेजमा आफ्नो प्रभाव कायम गर्न सबै सङ्गठन उत्तिकै सक्रिय र लालायित हुन्थे। उपत्यकाका अन्य कलेजमा आफ्नो सङ्गठनका साथीहरूलाई अर्को सङ्गठनले आक्रमण गर्यो भनेको सुन्ने बित्तिकै भाला र खुकुरी बोकेर पनि दौडिन्थ्यो। तातो रगत, त्यो उमेर र परिवेश नै उस्तै थियो। अनेक लफडाका बीच पनि म पढ्नुपर्छ भन्ने सोचमा दृढ थिएँ। त्यसैको फलस्वरूप सन् 1999मा मिलिटरी साइन्स एन्ड टेक्नोलोजीमा बङ्गलादेश गएर उच्च शिक्षा हासिल गर्ने छात्रवृत्ति पाएँ। त्यहाँबाट नै मेरो जिन्दगीको दोस्रो अध्याय सुरु भयो। त्यही टेक्निकल ज्ञानको कारण बम्बईको कम्पनी जो भारतको लागि कोमात्सुको आधिकारिक विक्रेता पनि थियो, त्यसमा कलेजको तर्फबाट 6 महिना इन्टर्नसिप गर्ने अवसर पाएँ। त्यहाँबाट सुरु भएको कोमात्सुसँगको मेरो सहयात्रा अहिलेसम्म पनि जारी छ। मध्यपूर्वको युएई, युरोप। म युएई नै जान्छु भनेर योजना बनाएर वा झोला बोकेर हिँडेको होइन, संयोगले डोर्याउँदै यहाँ ल्याएको हो। युएई आएपछि भने मेरो जिन्दगीले स्थायित्व पायो। जन्मदेखि नै हुर्काई, पढाइ, जागिर सबै कुरामा फिरन्ते जिन्दगी बाँचिरहेको मैले युएई आएपछि स्थिर रहन पाएँ। युएईबाट मैले धेरै कुरा सिक्नु रहेछ।
जिन्दगी बुझ्नु रहेछ र त भाग्यले डोर्याउँदै डोर्याउँदै मलाई यहाँ ल्याएर छोडिदियो। दक्षिण एसियाका आधाभन्दा बढी मुलुक, खाडीका विभिन्न मुलुक, हङकङ र युरोपका दर्जनौँ देश घुम्दा घुम्दा पनि मैले समाज, समृद्धि, सिस्टम र सभ्यतालाई नजिकबाट अनुभूत गर्न पाएको थिइनँ। युएईमा भने यी सबै कुरा नजिकबाट निहाल्न पाएँ। यहाँको सरकारको कुशल र दूरदर्शी नेतृत्व, कानुन पालनामा शून्य सहनशीलता, हरेक कुरालाई सिस्टमभित्र लैजाने र सही म्यानेजमेन्टले निर्देशित गर्ने भएकोले नै आज युएई एसियाको युरोप भनेर चिनिन्छ। विदेशीको लागि उदार नीति युएईको अर्को प्रशंसनीय व्यवस्था हो। हामी आफ्नै देशमा अलिक कालो छाला भएका नागरिकहरूलाई देख्दा पनि सीमापारीका होलान् भनेर दोस्रो दर्जाको व्यवहार गर्ने वातावरणमा हुर्किएका मान्छे। युएईमा त करिब 200 देशका नागरिक बसोबास गर्छन्, तर कसैले राष्ट्रियताको आधारमा, धर्मको आधारमा अपहेलित हुनु पर्दैन। जागिर मात्र होइन, अन्य पेसा र व्यवसाय गर्न चाहने सबैलाई समान अवसर दिन्छ युएईले। धार्मिक हिसाबले यो मुस्लिम धर्मावलम्बीहरूको मुलुक हो, तर पनि यहाँ मन्दिर, मस्जिद र चर्च एकै ठाउँमा छन्। मुस्लिम धर्ममा आस्था राख्ने तर अरू धर्मप्रति यति उदार देश संसारमा अरू छन् जस्तो मलाई लाग्दैन। समृद्धिको छलाङ कसरी मार्नुपर्छ भनेर सिक्न चाहने युएईको मुलुकको लागि त युएई एउटा सिङ्गो विश्वविद्यालय नै हुन सक्छ। शून्यबाट सुरु भएको एउटा देशले आधा शताब्दी नपुग्दै मारेको यो फड्को हेर्दा जो कोही पनि अचम्मले जिब्रो टोक्न बाध्य हुन्छन्। उपलब्धि। युएईको समृद्धि देख्ने, यहाँको सिस्टम र सभ्यतासँग साक्षात्कार हुने म मात्र एक्लो व्यक्ति होइन। यहाँ आउने जुनसुकै देशका जो कोहीले पनि यसको अनुभूति गर्न सक्छन्। यसको अलावा व्यक्तिगत रूपमा पनि युएईबाट मैले धेरै पाएको छु। आर्थिक उन्नतिसँगै धेरै साथीहरू समाजसँग निकट हुन पाएँ, जसले मेरो व्यक्तित्व विकास र नेतृत्व विकासमा टेवा पुगेको छ। यहाँ रहेका नेपाली सामाजिक सङ्घ संस्थासँग हातेमालो गर्न पाएको छु। म युएई आएपछि सन् 2011मा युएईमा छरिएर रहेका शेर्पा जातिलाई गोलबद्ध गर्दै शेर्पा केदुङ युएई गठन गर्न सकेँ। यो मेरो जिन्दगीको महत्त्वपूर्ण खुसीका क्षणहरूमध्ये एक हो। जागिर र सामाजिक काम बाहेक म यहाँको व्यवसायी पनि हुँ। सन् 2013 देखि मैले रेस्टुरेन्ट व्यवसाय सुरु गरेको हुँ। अहिले बर्दुबईमा सञ्चालित कञ्चनजङ्घा रेस्टुरेन्ट मेरो व्यवसायको चौथो काम हो। यसअघि नै शारजा इन्डस्ट्रियल एरियामा र दुबई इन्टरनेट सिटीमा रेस्टुरेन्ट सञ्चालन गरिसकेको थिएँ। हाल दुबईको मुटु बर्दुबई, जहाँ नेपालीहरूको उपस्थिति अत्याधिक छ, त्यही ठाउँमा सञ्चालन गरेको छु। युएईबाट आफू र आफ्नो परिवार पालिनु बाहेक आफ्नो व्यवसायमा अन्य 17 जना नेपालीलाई रोजगारी दिएको छु। के थाहा युएईको माटोले मलाई नरोकेको भए म आफ्नै पेट पाल्नका लागि विगतमा चाहिँ यायावर बनेर भौतारिरहेको पो हुन्थेँ कि। अहिले त कमसेकम थप 17 परिवारको चुलो जलाउनुको लागि सहयोग गर्ने एक हिस्सा हुन पाएको छु। यो अर्थमा पनि म युएईप्रति आभारी छु। आगत र योजना। स्थायी बसोबासको अनुमति नपाइने भएकोले कालान्तरमा म आफ्नो देश त फर्कनु नै छ। फर्किएर आफ्नो देश जाँदा यहाँका सबै राम्रा कुरा पनि लिएर जाउँ जस्तो लाग्छ, तर यो सम्भव हुने कुरा भएन। अरू केही नसके पनि मैले आफ्नो सिप र यहाँबाट सिकेका सभ्यता लैजान सक्छु। म यहाँ गाडी चलाउँदा नियममा बसेर चलाउनुपर्छ भन्नेमा सचेत छु। बाटो काट्दा जेब्रा क्रसबाट काट्नुपर्छ भनेर बुझेको छु। रातो बत्ती बलेको बेला रोकिनुपर्छ भनेर मलाई कसैले भन्नु पर्दैन। कुनै अफिस वा सार्वजनिक ठाउँमा जाँदा लाइन अनुसार जानुपर्छ भनेर आफ्नो पालोको टोकन लिन मेरो हात आफसे आप आफसे आप अगाडि बढ्छ। सार्वजनिक स्थानमा अपाच्य र असामाजिक व्यवहार गर्नुहुन्न भन्ने मलाई राम्रोसँग थाहा छ। पेप्सी पिएपछि त्यो क्यान डस्टबिनमा मात्रै फाल्ने हो भनेर बुझेकाले म खाली खाली क्यान 300 मिटर परको डस्टबिनमा फाल्न हातमा बोकेर लान्छु। यो नियम, यो अनुशासन, यो कानुन पालनाको अभ्यास मलाई युएईले सिकाएको हो। लाग्छ कमसेकम म नेपाल जाँदा यति चाहिँ लिएर जाउँ र आफ्नो देशमा पनि यस्तै गरौँ। हेर्दा यी कुराहरू साना साना जस्ता लागे पनि बस्न लायक ठाउँ बनाउन यिनै साना कुराले ठुलो भूमिका खेलेको हुन्छ। नेपालमा हामी यस्ता सासाना कुराहरूमा पनि व्यवस्थित नभएर र आफ्नै अनुशासन पालना गर्न नसकेर चुकेका छौँ। मैले सिकेको सिप र दक्षतालाई नेपालमा लागू गर्ने सोच राखेको छु। नेपाल विकासोन्मुख मुलुक हो। भर्खरै मात्र कन्स्ट्रक्सन सेक्टरले गति लिन थालेको छ। गुणस्तरीय कम्पनीका कन्स्ट्रक्सन इक्विपमेन्ट भित्रिन थालेका छन्, तर मर्मत सम्भारको गुणस्तरीय सेवा दिने कम्पनी छैनन्।
केही वर्षपछि नेपालमै गुणस्तरीय सर्भिस सेन्टर खोल्ने योजना पनि बनाएको छु। अहिले विश्वका ठुला मुलुकका आँखा नेपालमा पर्न थालेका छन्। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको आसन्न भ्रमण यसको उदाहरण हो। नेपालको युरेनियम, तामा खानी, सुन खानीमा विश्वको ध्यान तानिँदै गएको छ। त्यसको उत्खननमा पनि मेरो सिप काम लाग्छ, किनकि कम्ती लागतमा धेरै उत्पादन गर्ने काम मेसिनको हो, जुन मेसिनसँग म दशकौँदेखि जोडिएको छु र मसँग युएई जोडिएको छ। पासाङ् शेर्पा, जन्मस्थान उमाकुण्ड 1, रामेछाप। आजको यस पाँचौँ श्रृङ्खलामा मैले दुईजना कथाकारहरूको सत्य कथा, उहाँहरूको जीवनीको केही अंशहरू समेटिएको यस किताबमा रहेको दुईवटा कथा वाचन गरिसकेको छु। प्रकाश कोइराला र भर्खरै पासाङ् शेर्पा उहाँहरूको कथा मैले वाचन गरिसकेको छु। अब पालो रहेको छ फडिन्द्र ढकाल र सँगै फणिन्द्र खनालको पनि। हरेक कथाहरूको आफ्नै व्यथा छ। हरेक कथाहरूले मान्छेलाई ऊर्जाशील बनाउनको लागि सहयोग गर्छ, गरिरहेको छ। मान्छेहरूलाई, हरेक मानिसलाई एउटा बाटोमा हिँड्न एउटा पथ प्रदर्शकको रूपमा पनि हरेक कथाहरूले एउटा मार्गनिर्देश गरिरहेको हुन्छ। भन्दै अब म आजको श्रृङ्खलाको पाँचौँ श्रृङ्खलाको तेस्रो कथातर्फ प्रवेश गर्दैछु। तेस्रो कथामा प्रवेश गरिरहँदा मलाई हेर्नुहुने तमाम मनहरूलाई पुनः सुस्वागत गर्दै सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो यस प्रत्यक्ष प्रसारण लाइभमा जोडिरहनु भएको छ, मलाई साथ सहयोग, मलाई हौसला, ऊर्जा, प्रेरणा दिइरहनु भएको छ, सहभागिता जनाइरहनु भएको छ। मैले आभार प्रकट नगरी म बस्न सक्दिनँ। यति भन्दै म आजको कथाको तेस्रो कथाकारतर्फ लाग्दैछु। तेस्रो कथा रहेको छ फडिन्द्र ढकाल। फडिन्द्र ढकाल 12 वर्षमा खोलो त फर्किन्छ भन्छन्। थरी थरीका गाडी देखेर म जिल्ल परिरहेको बेला अङ्कलले गाडी चिन्ने तरिका सिकाउनु भएको थियो मलाई। ठुलो गाडीहरू बाउ हुन्, साना गाडी तिनका छोरा। गाउँबाट काठमाडौँसम्म आइपुग्नु नै मेरो लागि ठुलो चुनौती थियो। अहिले म संसारभरिका 200 देशका नागरिकहरूसँग आएर काम गरिरहेको देशको राजधानी सहरमा छु। मसँग आफ्नै गाडी छ। 4 घन्टा हिरासतको कष्टकर समय बिताएपछि बल्ल थाहा भयो, हामीले संयुक्त रूपमा सञ्चालन गरेको ट्राभलको अफिसको भाडा म नेपाल गएको बेलादेखिको नै तिरेको रहेनछ। कम्पनीको पावर अफ अटर्नी मेरो नाममा रहेको र ब्याङ्कको चेकमा पनि मेरो हस्ताक्षर भएका कारण मलाई समातिएको रहेछ। 19 दिनको जनआन्दोलन सकेर देशमा लोकतन्त्र आइसकेपछि विदेश जाने सोच बनाए। श्रावणको महिना थियो, गर्मीको मौसम। यातायात मजदुर सङ्गठनमा महासचिवको जिम्मेवारी लिएर मजदुरहरूलाई आफूले सकेको चेतना दिने र उनीहरूका समस्यालाई सम्बन्धित निकायसम्म पुर्याएर आवाज बुलन्द गर्थे। काठमाडौँमा बसेर ड्राइभिङ स्कुल चलाइरहेको थिएँ। काठमाडौँमा गुजारा चलेकै थियो। तेह्रथुमबाट काठमाडौँसम्म आएर आफ्नो खुट्टामा उभिन सक्ने अवस्थामा पुगेको थिएँ। तर पनि बिए गरिसकेपछि छोरीको भविष्यको चिन्ताले विदेश जाने सोच आयो। आफ्नो प्राणभन्दा प्यारो हुन्छ बाबुको लागि उनको सन्तान। छोरी जन्मेको 6 महिनापछि विदेश जाने निर्णय गर्नु मेरो लागि कम्ती कठिन थिएन। तर छोरीको भविष्य सम्झेर सम्झेर पनि मैले निर्णय लिनुपर्ने थियो। भारतसम्म पनि कहिले नपुगेको जिन्दगीको यात्रा सन् 2007मा पहिलो पटक अघि बढेको थियो, युएईको राजधानी अबुधाबीसम्मका लागि 2 वर्षको भिसा काखी च्यापेर। सोचेको थिएँ यो 2 वर्षको भिसा सकिन्छ अनि फर्किन्छु सधैँका लागि नेपाल। अहिले फर्केर औँला भाँच्दा त्यस्ता 2 वर्ष आधा दर्जनको सङ्ख्यामा बितिसकेछन्, अर्थात् 12 वर्ष भयो म युएई आएको। हवाई जहाजमा पनि मेरो जीवनकै यो पहिलो यात्रा थियो। काठमाडौँबाट अबुधाबीसम्म 4 घन्टाको उडानपछि पुगेको थिएँ अबुधाबी विमानस्थलमा। विमानस्थलमा ओर्लिँदा 55 डिग्रीको तापक्रमले मेरो स्वागत गरिरहेको थियो। 1 मिनट जहाजबाट बाहिर बस्दा मैले लगाएका पुरै कपडा पसिनाले लछप्पै भिजेका थिए। नयाँ ठाउँ, नयाँ परिवेशसँगै आफूले चिनेका कोही पनि साथी थिएनन् आफूसँग। 1 महिनासम्म त यो ठाउँको रहनसहन बुझ्दैमा बित्यो। त्यसपछि आफ्नो देशमा हुँदाको र यहाँको भिन्नता हेर्न थाले। बुवा देवीप्रसाद ढकाल र आमा भीमादेवी ढकालको जेठो छोराको रूपमा 2037 सालमा जन्मिएको मेरो बाल्यकाल मामाघर ताप्लेजुङको खोक्लिङमा बित्यो। पछि आफ्नै घरमा बस्न थालेपछि हामी 3 भाइमध्ये बुवाले अन्य 2 भाइहरूलाई लिएर आफ्नो जागिर सरुवा भएको स्थानतिर जानुभए पनि म भने 7 कक्षाको सम्मको अध्ययन हजुरबा श्री पशुपतिनाथ ढकाल र हजुरआमा रत्नमाया ढकालसँग बसेर बिताएँ। हजुरआमाले साह्रै माया गर्नुहुन्थ्यो। बुवा आमासँग वर्षमा एकपल्ट दसैँमा मात्रै भेट हुन्थ्यो। सदरमुकामदेखि गाउँसम्म लोकप्रिय हजुरबाका नामले मलाई पञ्चको नाति भनेर सबैले माया गर्दथ्यो। बुवा, काका, फुपू, दिदीहरू सबै गरेर 12 जना हुनुहुन्थ्यो। पछि पढाइका लागि मलाई तराई पठाइयो। एसएलसी सकेर कलेज पढ्नका लागि राजधानी छिरेँ र बिएसम्मको अध्ययन गरेँ। त्यति सकेपछि मलाई व्यापार र राजनीतिमा चासो लाग्न थाल्यो र केही वर्षको प्रयासमा मैले ड्राइभिङ स्कुल कम्पनी सुरु गरेँ। राजनीतिमा पनि होमिएको थिएँ म। पूर्व मन्त्री गणेश शाहबाट मलाई प्रेरणा मिलेको थियो, तर देशको अवस्था र परिस्थितिले लामो समय नेपालमै बसिरहन दिएन र म युएई आएको थिएँ। मेरो मासिक 800 तलब थियो र 400 ओभरटाइम गरी कुल 1200 दिराम पुग्थ्यो। नेपाली रकममा 20,000 रुपियाँ जति हुन्थ्यो। काम सजिलो नै थियो। ट्रान्सपोर्ट कम्पनीमा थियो। कहिले 55 डिग्रीको घाममा अनि कहिले 16 डिग्रीको एयर कन्डिसनको चिसोमा काम गर्दा स्वास्थ्य अवस्था सन्तुलन हुन सकेन र लामो समय नभई बानी पर्न गाह्रो थियो। रहनसहन बुझ्दा बुझ्दै अभ्यस्त हुन एक वर्ष लागेछ। एउटा कोठामा 20 जना नेपालीलाई राखिएको थियो। बस्न सहज थिएन। एउटै भाँडामा खाना बनाएर खान सजिलो हुने कुरै भएन। धेरै साथीहरूसँग घुलमिल गर्न एकदमै गाह्रो थियो। केही साथीहरू 5 कक्षासम्म पनि पास नगरेका थिए। शिक्षाकै कमीले पनि होला तिनीहरूसँग मिलेर बस्न त के, बोल्न पनि गाह्रो पर्थ्यो। तर कोही साथीहरू मास्टर्स डिग्रीसम्मको शिक्षा हासिल गरेका थिए। उनीहरूलाई हेरेर चित्त बुझाउनु पर्थ्यो। केही साथीहरू परिवार छोडेर आएर पनि सहजै जाँड, रक्सी र जुवा तासमा भुलिरहेका हुन्थे, झगडा गरिरहेका हुन्थे। त्यस्ता समस्यासँग जुझ्दा जुझ्दै एक वर्ष बितेपछि 4 जना साथीहरू मिलेर एउटा रुम लिएर कम्पनीले दिएको रुमभन्दा अलग्गै बस्न थालियो। यसो उसो गर्दा अर्को वर्ष पनि सकिन लागेछ। 2 वर्षको भिसा थियो। 2 वर्ष पुगेपछि 3वटा विकल्प थिए मेरो अगाडि: नयाँ काम खोजेर गर्ने, भिसा नवीकरण गर्ने वा नेपाल नै फर्कने। आफ्नो देशको अवस्था र अरू अनेकौँ कारणले फेरि अर्को 2 वर्ष बस्ने निधो गरेँ र अझै राम्रो कामको खोजी गर्न थालेँ। युएई आउनु अघि आफूले जानेको काम थियो ड्राइभिङ स्कुलमा अरूलाई गाडी सिकाउनु। नभन्दै त्यही काम भेटाएँ। त्यसपछि मेरा दिन फिर्न थाले। तलब सोचेको भन्दा राम्रो हुन थाल्यो। 4000 दिराम अर्थात् त्यति बेलाको लगभग 1 लाख रुपैयाँ नेपाली रकम। विदेश आउनु अघि नेपालमा आफ्नै ड्राइभिङ स्कुल चलाइसकेको हुनाले मलाई यो विषयमा राम्रो ज्ञान र सिप थियो। ड्राइभिङ सिकाउँदै जाने क्रममा यहाँका स्थानीय बासिन्दाहरूसँग मेरो घुलमिल बढ्न थाल्यो। यहाँका स्थानीयहरूसँग नजिक हुन थालेपछि मैले यहाँको इतिहास र विकासका बारेमा थाहा पाउन थालेँ। आजभन्दा 60-70 वर्ष अघि यहाँका मानिसहरूको अवस्था सामान्य खालको रहेछ। पछि अमेरिकी र बेलायतीहरूले यहाँ तेल खानी पत्ता लगाएपछि बिस्तारै यहाँको जीवनशैलीमा परिवर्तन आउन थालेको र सुखका दिन सुरु भएछन्। मैले जति पनि यहाँका स्थानीय मानिसहरू भेटेँ तीमध्ये 90% भन्दा धेरै सहयोगी, अनुशासित र अरूको दुःख बुझ्ने खालका रहेछन्। त्यस्ता मानिसहरूलाई भेट्न पाउँदा मलाई एउटा भनाइ याद आउँथ्यो, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। धेरै अघि यहाँ भारतीय रुपियाँ पनि चल्दो रहेछ। त्यसो त अहिले पनि भारतीयहरूको धेरै राम्रो छ युएईमा। व्यापार व्यवसायमा उनीहरू धेरै अगाडि छन् यहाँ। हुन त कतिसम्म सत्य हो त्यो म जान्दिनँ, तर बेलायतीहरूले यहाँका राजपरिवारसँग नेपालीहरूको इमान्दारिता र साहसका बारेमा बताएकाले नेपालीहरूलाई पनि युएईको दरबारमा पहिलोपटक ल्याउन थालिएको भन्ने मैले सुनेको थिएँ। त्यसैले पनि होला विश्वका अन्य देशहरूका नागरिकको तुलनामा नेपालीहरूलाई यहाँ निकै राम्रो ठान्दछन्। तर केही नेपालीहरूले जाँड रक्सी खाएर बाटोमा होहल्ला गर्ने र निम्छरो व्यवहार देखाउने गरेको कारण कतै कतै अरू नेपालीहरूमाथि पनि नराम्रो अनुभूति हुने गरेको छ। मेरा लागि एकदमै राम्रो कुरा के पनि भयो भने यहाँका स्थानीयहरूसँग नजिकै भएर काम गर्ने गर्दा मलाई उनीहरूले राम्रो मानेकाले होला विगत 3 वर्षदेखि म स्थानीय अरबियनकै घरमा बस्ने गरेको छु। उनका 2 जना साना नानीहरूलाई मैले ट्युसन पढाएको थिएँ। मेरो स्वभावलाई मन पराएर उनले मलाई उनको घरको एउटा कोठाको भाडा निःशुल्क गरिदिएका छन्। धेरै अगाडिको मेरो मेहनत र इमान्दारितालाई अहिले मेरो लागि निकै उपयोगी बनेको छ। म पनि कृतज्ञ र खुसी छु उनीहरूसँग। तेह्रथुमको तेह्रथुमको पौठाकबाट 2048 सालमा पहिलोपटक धरान आएको थिएँ म अङ्कलसँग। त्यति बेलासम्म गाडी देख्दा अचम्म लाग्ने गाउँले किसानको छोरो म। थरी थरीका गाडी देखेर म जिल्ल परिरहेको बेला अङ्कलले गाडी चिन्ने तरिका सिकाउनु भएको थियो मलाई। ठुलो गाडीहरू बाउ हुन्, साना गाडीहरू तिनका छोरा। गाउँबाट काठमाडौँसम्म आइपुग्नु नै मेरो लागि ठुलो चुनौती थियो। अहिले म संसारभरिका 200 देशका नागरिकहरूसँग आएर काम गरिरहेको देशको राजधानी सहरमा छु। मसँग आफ्नै गाडी छ, म आफै यसलाई हाँकेर हिँडिरहेको हुन्छु। युरोप, अमेरिका जस्ता विकसित देशका नागरिकहरू यहाँ आएर काम गर्छन्। यहाँ आइपुग्नु आफैलाई गर्व लाग्छ। गाडी सिकाउने काम पाएपछि थापेको मेरो तलब अमेरिका वा युरोप गएर कमाएको नेपालीहरूको भन्दा कम थिएन। मेन पावरले 1 लाख मागेपछि म 50,000 रुपियाँ खर्च गरेर यो खाडीमा आएको थिएँ। मसँगैको मेरो एउटा साथी 10 लाख खर्च गरेर अस्ट्रेलिया गएको थियो। उसको कमाइ पनि उस्तै थियो जस्तो मेरो थियो खाडीमा। म आफ्नो शान र मानसँग काम गरिरहेको थिएँ, तर ऊ कसैको दास भएर काम गर्न बाध्य थियो। फरक यति हो, उसले मभन्दा धेरै पढेर शिक्षा हासिल गरेको थियो। मैले त्यति पढ्न पाइनँ, तर पढेर शिक्षा हासिल गरेको थिएँ। 2 वर्षका लागि युएई आएको, मैले यहाँ आएको 4 वर्ष पुरा बितिसक्दा बुझिसकेको थिएँ पैसा र परिवारलाई एकै ठाउँमा राखेर हिँड्न गाह्रो हुन्छ। परिवारसँग बस्दा आफ्नो देशमा राजनीतिक उथलपुथल थियो अनि पैसा कमाउने यहाँको जस्तो अवसर थिएन। पैसा कमाउनका लागि परिवारसँग केही समय टाढा हुँदा छोरीको भविष्य उज्यालो हुन्छ भने किन दुःख नगर्ने भन्ने सोच अब म भित्र आउन थालिसकेको थियो। नभन्दै तेह्रथुमको पैतृक सम्पत्तिभन्दा सहरी क्षेत्रमा एउटा खुट्टा टेक्ने जमिन पनि नभएको मैले आफ्नै बलबुतो र सङ्घर्षले सफल भएर मोरङ जिल्लामा एउटा घडेरी लिन सफल भएँ। बिस्तारै मलाई अब केही व्यवसायमा अगाडि बढ्नुपर्छ भन्ने सोच आउन थाल्यो। सँगसँगै अग्रजहरूसँग सल्लाह लिँदै यहाँको बजारलाई नजिकैबाट अध्ययन गर्न थालेँ। नभन्दै एकजना भारतीय साथीसँग मिलेर एउटा ट्रान्सपोर्ट कम्पनी सञ्चालन गर्न सफल भएँ। पहिलो अनुभव निकै संवेदनशील र लगनशील भएर काम गरियो। राम्रो आम्दानी थियो, तर केही सामान्य मनमुटाव थियो। मैले उनीप्रति गरेको विश्वासकै कारण यस्तो मनमुटाव बढेर अदालतसम्म पनि पुग्यो। कारण थियो आर्थिक हिनामिनाको प्रयास। अन्ततः अदालतले मेरो पक्षमा फैसला दियो। पछि उक्त कम्पनी तिनै भारतीय साथीहरूलाई जिम्मा लगाएँ र त्यसपछि आफ्नो नजिकका नेपाली साथीहरूसँग मिलेर रेस्टुरेन्ट सञ्चालन गर्न थालेँ। 4 जना साझेदार भएको रेस्टुरेन्टमा एकजना नेपाली साथीबाट ठुलो धोका भयो। आर्थिक हिनामिना गरेर करिब 15 लाख रुपियाँ लिएर ती साथी अमेरिका फरार भए। त्यसपछि रेस्टुरेन्ट पुरै घाटामा गयो र अन्ततः बन्द नै भयो। फेरि दुईजना नेपालीसँग मिलेर क्लिनिङ कम्पनी सञ्चालन गरियो। राम्रो चलेकै थियो। यसैबीच करिब 100 जना नेपाली मिलेर महिनाको 300 दिराम राख्ने गरी एउटा बचत कोष खोलेका थियौँ। 2 वर्षमा एकजनाले 3 लाख रुपियाँ बचत गरिसकेका थियौँ। कोषको अध्यक्ष बसेकै साथीले करिब 20-30 जनाको 3-3 लाख रुपियाँको दरले 60 लाखभन्दा बढी रकम लिएर फरार भयो। तिनै अध्यक्ष मेरो रेस्टुरेन्टको पार्टनर पनि थिए। पार्टनरको विश्वासघातले गर्दा बिर्सनै नसकिने वज्रपात आयो ममाथि। नेपालबाट छुट्टी मनाएर म दुबईको फ्लाइटमा बिहान 4 बजे आइपुग्दा इमिग्रेसनको प्रहरीले मलाई रोक्यो। 4 घन्टा हिरासतको कष्टकर समय बिताएपछि बल्ल थाहा भयो हामीले संयुक्त रूपमा सञ्चालन गरेको ट्राभलको अफिसको भाडा म नेपाल गएको बेलादेखि नै तिरेको रहेनछ। कम्पनीको पावर अफ अटर्नी मेरो नाममा रहेको र ब्याङ्कको चेकमा मेरो हस्ताक्षर भएका कारण मलाई समातिएको रहेछ। सबै प्रक्रिया पुरा गर्न 4 दिन लाग्यो र त्यसपछि मात्रै बाहिर निस्कन पाएँ म। त्यसपछि दिक्क लागेर अब एक्लै व्यवसाय गर्ने निर्णय गरेर अन्य पार्टनरहरूलाई समेत जानकारी गराई सम्पूर्ण लेनदेन मिलाएर म अलग्गिएँ। सबैजना खराब हुँदैनन्, कसै कसैसँगको मित्रता पूर्वजन्मबाटै बनेर आएको जस्तो महसुस हुन्छ। त्यति बेलाको लेनदेन मिलाउन मलाई कम्ता सङ्कट परेको थिएन। आर्थिक अपुग भएका बेला एकजना विश्वासिलो साथी गोविन्दले ठुलो सहयोग गर्नुभयो। त्यस बेलादेखि उहाँ र म पार्टनर भएर आजसम्म काम गरिरहेका छौँ। समस्याहरू त जीवनमा आउँछन् नै, घोडा चढ्नेहरू लड्छन् नै, लडिन्छ भनेर नचढी बस्यो भने घोडा चढ्न कहिले पनि जानिँदैन। यो बीचमा धेरै उथलपुथल आए पनि तिनलाई चिर्दै धेरै अनुभव बटुलेर हाल अबुधाबीमा एभरेस्ट ट्राभल्स एन्ड टुरिज्म सञ्चालन गरिरहेका छौँ। युएईले हामी धेरै नेपालीहरूको परिवारमा खुसी प्रदान गरेको छ। तिनै मध्येको एउटा उदाहरण म पनि हुँ भन्न म कन्जुसाइ गर्दिनँ। मलाई गर्व लाग्छ म युएईको राजधानी अबुधाबीमा छु। मैले यो देशबाट कमाएको केही पैसा नेपालमा लगानी गरेको छु। परिवारलाई खुसी दिएको छु। बुवा आमा, श्रीमती र छोराछोरीका लागि सकेको सहयोग गरेको छु। छोराछोरीहरूलाई राम्रो स्कुल पढाउन पढाएको छु। नेपाल सरकारलाई कर तिरेकै छु। यताबाट केही न केही रेमिटेन्स पठाएको छु।
मलाई युरोप वा अमेरिकातिर गएर बस्न मन छैन। मलाई यो भूमिमा आएर काम गरेकोमा कुनै पश्चाताप छैन। यहाँको आइडी लिएर यही देशमा बसौँ भन्ने पनि छैन। मेहनत गर्नेलाई युएईले मनग्गे दिएको छ। यो भूमिमा टेकेर अल्छी गरेर वा अनुशासनमा नबसेर केही बिग्रन्छ भने युएईको दोष होइन। तर लगनशील, मेहनती अनि इमान्दारहरूले प्रगति नगर्ने भन्ने कुरै हुँदैन। हुन त हामीमध्ये कतिलाई यो कुरा नराम्रो पनि लाग्न सक्छ, तर कटु यथार्थ यही हो कि शिक्षा वा संस्कारको कमीले होला केही नेपाली मानिसहरू नै मदिराजन्य पदार्थ सेवन गर्ने र कमाएको पैसा दुरुपयोग गरेर दुःख पाउने गरेका पनि छन्। मोज मस्तीमा बढी रमाउने, आफू को हुँ र के का लागि विदेश आएँ भन्ने नै बिर्सेर पिएर सडकमै लडिदिने जस्ता क्रियाकलाप यदाकदा देख्न समग्र नेपालीहरूले नै लाज मान्नुपर्ने पनि अवस्था आउँछ। आफूले दुःख गरेर कमाएको पैसा जोगाउनु, यहाँ बसेर गुणात्मकता भएका खानेकुरा खानु, लाउनु र नेपालमा परिवारका लागि पैसा पठाउनु बुद्धिमानी हो। त्यसैले नेपालबाट पहिलोपटक युएई आउँदै गरेका दाजुभाइ दिदीबहिनीहरूले यो कुराहरूसँग राम्रो बुझेर मात्र आउनुहुन र परिवार वा आफन्तले पनि राम्रोसँग बुझेर मात्रै पठाउनु हुन म यसै मेरो लेखद्वारा अनुरोध पनि गर्न चाहन्छु। पछिल्लो 5 वर्षदेखि मैले मेरो व्यवसायबाट बचेको समय सामाजिक कार्यमा पनि लगाएको छु। मलाई धर्म गर्न मन्दिरमा गएर पूजा गर्नुपर्छ जस्तो लाग्दैन। अप्ठ्यारोमा परेका नेपालीहरू अनि बाटो बिराएका दाजुभाइ दिदीबहिनीहरूलाई आफूले जानेको ज्ञान र अनुभव बाँड्ने गर्दछु। अहिले म एनआरएन युएईको कोषाध्यक्ष पदको जिम्मेवारी पनि लिएर बसेको छु। अबुधाबीमा रहेको नेपाली राजदूतावाससँग समन्वय र सहकार्य गरेर नेपालीहरूको हितका लागि काम गरिरहेको हुन्छु। यस्ता सामाजिक कार्यले मलाई आफैलाई पुण्य गरेको आनन्द मिल्छ। आउँदा दिनहरूमा यो सेवाको कार्यमा अझ धेरै काम गर्न सकौँ, ईश्वरसँग मेरो यही प्रार्थना छ। सबैमा एउटा सुझाव पनि राख्न चाहन्छु। मैले विभिन्न सङ्घ संस्थाको माध्यमबाट वा व्यक्तिगत रूपमा नेपाली साथीहरूलाई सकेको सहयोग गरेको छु। संस्थाहरूमा हुँदा यस्ता धेरै समस्याहरू हामी भए ठाउँमा आउँछन्, त्यसैले यस किसिमका घटनाहरू सुनिन्छन्, देखिन्छन्। यहाँ बसेर दुःख गरेर कमाएको पैसा नेपालमा सही क्षेत्रमा लगानी गर्न सकियो भने 5-10 वर्षमा दोब्बरसम्म हुन्छ। सही ठाउँमा पैसाको उपयोग नगर्दा कति नराम्रा घटनाहरू पनि घटेको देखेको छु। कतिपय नेपाली दाजुभाइहरूले यहाँ बसेर दुःख गरेर कमाएको पैसा घर परिवारमा आँखा चिम्लेर पठाउँदा उनीहरूका श्रीमतीले दुरुपयोग गरिरहेको घटनाहरू आउँछन्। यहाँबाट नेपाल फर्किँदा बिजोग भएका केही उदाहरणहरू देखेको छु मैले। त्यसैले म सबैलाई के सुझाव दिन चाहन्छु भने यहाँ कमाएको पैसा आफ्नो घरमा आमा बुवा, श्रीमती वा विश्वासिलो अन्य सदस्यहरूसँग संयुक्त सल्लाह गरेर सही ठाउँमा लगानी गरेर सार्थक बनाउनुहोस् भन्ने मेरो सुझाव पनि छ। यो सबै व्यक्तिमा लागू हुन्छ भन्ने छैन। कतिपय अवस्थामा यस किसिमका घटनाहरू भइरहेका हुनाले सबैलाई सचेतनाका लागि मैले सुझावको रूपमा यहाँ प्रस्तुत गरेको हुँ। आफैमा म यस किसिमका झन्झटहरूबाट गुज्रिनु परेको छैन। खुसी छु, मन मिल्ने र सहयोगी श्रीमती पाएको छु। बुवा आमाको आशीर्वाद सधैँ शिरमा लिन पाएको छु। छोराछोरीको प्रेममा चुर्लुम्म छु। परिवारको साथ र सल्लाहले नै सफल हुँदै गएको महसुस गर्छु। हामी यता भएका केही साथीहरू मिलेर केही योजनाहरू बनाइरहेका छौँ। यहाँ आफूले कमाएको पैसा र सिपहरू लिएर चाँडै चाँडै नै आफ्नो माटोमा यहाँ सिकेका सिप नयाँ पुस्तामा पुग्ने खालका तालिमहरू दिने सोचमा छौँ। सबैको संयुक्त लगानी गरेर देशलाई समृद्धिको बाटोतर्फ डोर्याउन जति सकिन्छ आफ्नो तर्फबाट पहल गर्ने र आफ्नो परिवारसँगै बस्ने योजना छ। नेपालीमा एउटा उखान छ, 12 वर्षसम्म खोलो त फर्किन्छ, खोला फर्किएर उल्टो बग्नु स्वाभाविक होइन, तर जस्तै अस्वाभाविक कुरा पनि 12 वर्ष बितिसक्दा स्वाभाविक हुनु सम्भव छ भन्ने मान्यता छ हाम्रो देशमा। यही मान्यतासँगै हुर्केको म 2 वर्षको लागि युएई आएको आजसम्म यतै छु। दिनानुदिन यहीँको दिनचर्यासँगै अभ्यस्त हुँदै बाँचिरहेको छु। युरोप वा अमेरिकाको जस्तो कर तिर्दै बस, ऋणको भारी बेसरी बोक र वर्षौँ बितिसकेपछि घुमाउरो गरी यतैको नागरिक हौ भनेर खाडी देशले कसैलाई पनि भन्दैन। हाम्रो देशमा आऊ, यहाँको लागि काम गर, आफ्नै सिप र मेहनतका आधारमा मजाले कमाऊ र आफ्नो देशमा लगाएर यहाँ कमाएको पैसा खर्च गर, परिवारलाई सुखसँग पाल अनि आफूले जानेको सिपलाई तिम्रो देशमा पनि उपयोग गर। जिन्दगीभर यहाँ बस्नुहुन्न। यही सिकाएको छ युएईले म र म जस्ता नेपालीहरूका लागि। म यही शिक्षा लिएर कुनै दिन फर्कन्छु नेपालमा। कर्मभूमिमा रहन्जेल यहाँ रहेका नेपाली श्रमिकहरूलाई सहयोग गरिरहेको छु र चाँडै आफ्नो जन्मभूमि गएर नेपालको सेवा गर्न पाऊँ भन्ने चाहना राखेर बसेको छु। तर 12 वर्ष बितिसकेपछि पनि त्यो दिन कहिले आउँछ भनेर तोक्नै चाहिँ सकेको छैन। त्यसैले भन्नेहरूले 12 वर्षसम्म खोलो त फर्किन्छ भने पनि म कुन मितिमा फर्किन्छु भन्ने आजका मितिसम्म चाहिँ भन्न सकेको छैन।
साहित्य के हो म खासै जान्दिनँ। लेखनमा साह्रै ठुलो अनुभव र रुचि पनि होइन। आफूले राम्रो काम गरेमा सायद अरूले यत्तिकै चिन्छन् आफूलाई, चिनाइरहनै पर्दैन हामीले। 2076 को दसैँ मनाउन नेपाल गएका बेला सञ्चारकर्मी अच्युत घिमिरेसँग भेट भयो र उहाँले रेडियोको आफ्नो कार्यक्रम उज्यालो फल्साका लागि पाहुनाको रूपमा बोलाउनु भयो। म धेरै अगाडिदेखि उहाँले सञ्चालन गर्ने साहित्यिक कार्यक्रम श्रुति सम्वेक, बुलबुल, एकल कविता वाचन सुन्ने गर्थेँ। मलाई उहाँको स्वर र कार्यक्रम राम्रो लाग्थ्यो। उहाँको स्वर मन नपराउनेहरू कमै होलान्। उहाँसँग देखभेट भने भएको थिएन। स्टुडियोभित्र अन्तर्वार्ता सकेर निस्कँदा हामी निकै घुलमिल भइसकेका थियौँ। उज्यालो फाल्सामा मलाई त्यस दिनको पाहुना बनाएर बोलाउनु भएको थियो। अन्तर्वार्तामा सोधेका प्रश्नहरूकै लय समातेर उहाँले सोध्नुभयो, युएईले नेपालीहरूलाई कति धेरै मुस्कान दिएको छ है सर? अनि हामी यसै विषयमा केही बेर गफियौँ पनि। अन्त्यमा सबै कुरा मबाट बुझिसकेपछि उहाँले भन्नुभयो, फडिन्द्र सर, मैले पनि दुई पटक युएईको यात्रा गरेँ। त्यहाँ रहेका नेपालीहरूले गरेको प्रगति र त्यो देशले गरेको विकासले मन छोयो। त्यसैले त्यहाँ बसेका नेपालीहरूलाई युएईले दिएको खुसीबारे हामी एउटा पुस्तक तयार गरिरहेका छौँ। यो पुस्तकले भोलिका दिनमा युएई वा अन्य खाडी मुलुक जानेहरूलाई धेरथोर जस्तो भए पनि प्रेरणा दिनेछ। तपाईँ पनि आफूले पाएको खुसीका कुराहरू लेखेर दिनुहोस् न है। यस्ता लेखहरूले नेपाल र युएई बीचको सम्बन्धलाई गाढा बनाउन अझ मद्दत गर्नेछ सर। लेखिरहने बानी नभएकाले उहाँले अझै अझै सोधे, म साहित्य जान्दिनँ, कसरी लेख्ने हो सर? उहाँले युएई पुगेर आजका दिनसम्म के गर्नुभयो र आफूले गरेका कामका बारेमा मनमा जे जे आउँछ लेखेर दिने सुझाव दिनुभयो। जानी नजानी मैले यो कोसिस गरिरहेको छु। संसारमा आजसम्म जति पनि सफल भएका छन् उनीहरूले केही न केही दुःख गरेरै जीवन परिवर्तन गरेका हुन्। सानो काम वा ठुलो नभनी गर्नेहरू नै सफल हुन सक्दछन्। दुःखमा नआत्तिने र सुखमा दुःखमा आत्तिने र सुखमा मात्तिने गर्नु हुँदैन। उकालोपछि ओह्रालो र दुःखपछि सुख आउँछन् नै। यो नै जीवनको चक्र हो। मेरो यो लेखबाट जो कसैलाई पनि प्रेरणा मिल्न गएमा आफूलाई सफल मान्नेछु। यो पुस्तकभित्र अग्रजदेखि पछिल्ला पुस्तासम्मका अनुभवहरू समेटिने हुँदा सबैलाई पढ्न र आफूले चिनेकाहरूलाई पनि पढ्ने प्रेरणा जगाइदिन म पाठकहरूलाई आग्रह गर्दछु। धन्यवाद। फडिन्द्र ढकाल, जन्मस्थान पौठाक तेह्रथुम। उहाँको कथाले धेरैको मनलाई छुनेछ, धेरैलाई जीवन बाँच्ने एउटा आधार बनोस् उहाँको कथा, धेरैलाई सुमार्गमा हिँड्ने एउटा प्रेरणा मिलोस्। उहाँको कथा पनि, सङ्घर्षका कथा पनि निकै मार्मिक, उहाँका पार्टनरहरूले दिएका धोकाका कुराहरू, उहाँले गर्नुभएका सङ्घर्षका कुराहरू समेटेको कथाले निकै भावुक पनि बनाउँछ। यसै गरी आज हामी पाँचौँ श्रृङ्खलामा कथा वाचन गरिरहँदा अहिलेसम्म मैले तीनटा कथा वाचन गरिसकेको छु। प्रकाश कोइराला,पासाङ् शेर्पा र भर्खरै फडिन्द्र ढकाल सरको। हामी युएईमा रहने लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको कथामध्येबाट 40 जनाको कथा समेटिएको युएईले बाँडेको मुस्कान किताब कथा सङ्ग्रहबाट कथा वाचन निरन्तर रूपमा मैले गरिरहेको छु। तपाईँहरूले साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। आजको यस श्रृङ्खला, पाँचौँ श्रृङ्खलाको अन्तिम कथा, उहाँको कथा पनि हृदय स्पर्श रहनेछ, फडिन्द्र खनाल सरको। तपाईँहरूको सहभागिताले मलाई थप हौसला ऊर्जा दिइरहेको छ। सम्पूर्ण मनहरूलाई धेरै धेरै धन्यवाद। आजको यस कथाको, यस श्रृङ्खलाको आजको लागि अन्तिम कथा फडिन्द्र खनाल। यो सँगै एउटा जानकारी पनि गराउँ। सदा झैँ युएई समयअनुसार साँझ 5 बजेदेखि भोलि पनि पुनः कथा लिएर आउने नै छु। भोलि वाचन हुने कथाहरू रहेको छ बेनी माधव ढकाल, भुवन गुरुङ, मदन अधिकारी र महेन्द्र पौडेल। उहाँहरूको कथा लिएर म यही समयमा तपाईँहरू माझमा उपस्थित हुने नै छु। यो जानकारीसँगै आजको श्रृङ्खलाको अन्तिम कथा फडिन्द्र खनाल सरको। फडिन्द्र खनाल, अँध्यारो उज्यालो। 50 डिग्रीभन्दा चर्को घाम तालुमा बजिरहेको छ। तलबाट बालुवाको रापले पोलिरहेको छ। नजिकै तत्काल पिउने गरी चिसो पानी पिउने अवस्था छैन।
जुत्ताभित्रको पानी छप आउँछ। त्यति बेला आँखा अगाडि अरू केही दृश्य आउँदैन। घरको गरिब पहिलो पटक युएई आउँदा भन्दा झन्डै चौबर भएको छ तलब। अचेल ओभरटाइम हुँदैन। सिनियर सुपरभाइजरको फिक्स तलब हो। अब त भाइहरूले पनि काम सिकेका छन्, उनीहरूले पनि कमाइ गर्छन्। वृद्ध हजुरआमा र एकल महिलाको रूपमा बाँचिरहनुभएकी आमालाई यही जीवनकालमा दुःखको दलदलबाट माथि उठाउन सके, सुख दिन सके कि जस्तो लाग्छ। मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन भन्ने पृथ्वीनारायण शाहको सूक्ति पढ्दै हुर्किएको नेपाली छिटोमा। प्रकृतिले धनधान्य भए पनि नेपालका ग्रामीण भेगका हामी सबै नेपाली एउटै दुःखबाट गुज्रिएका छौँ। एउटै भुजुङ्गोको ढिँडो भने जस्तै कथा छ हाम्रो। सुखमा होइन दुःखमा हो, दुःखमा को कति अगाडि भनेर गन्नुपर्ने इतिहास छ। किताब कापी, युनिफर्म, पढाइ जस्ता कुरा त गन्तीमै आउँदैनथे। फाटेको हाफ प्यान्ट लगाएर स्कुल जाने केटामा, फाटेको हाफ प्यान्ट लगाएर स्कुल जाने केटोमा। 8 कक्षा पढ्दै गर्दा परिवारको जोहो धान्न भारत पुगेर हड्डी घोटेको छु। जीवनमा सबैलाई आफूले गरेको दुःख ठुलो लाग्छ होला, तर दुःख र गरिबीका कथा हाल्ने हो भने त म 7 दिन लामो पुराण भनिदिन सक्छु जस्तो लाग्छ आफ्नो जीवनको। तर अहिले परिस्थिति अर्कै छ। दुबईको 50 डिग्रीभन्दा माथिको तापक्रम बाहिर घाममै गर्मीमा दुःख हुन्छ भन्ने नै लाग्दैन। जाडो गर्मी त सापेक्षिक कुरा हुन्। जसको सामर्थ्य छ उसैले पचाउन सक्छ। सामर्थ्य त्यसैको हुन्छ जसलाई आवश्यकताले त्यस्तो तापक्रममा होमिदिन्छ। घमण्ड जस्तो देखिन्न भने मलाई भन्न मन लाग्छ, युएईमै बसेका पनि थोरै नेपालीहरू मात्रै छन् होला मैले जस्तो तापक्रम पचाएर बाहिर काम गर्न सक्ने क्षमताका। यहाँ दुबईमा मैले गर्ने काम ग्राउन्ड वाटर कन्ट्रोल हो। नेपालको सन्दर्भसँग जोडेर हेर्ने हो भने धेरैलाई यो काम बुझाउन कठिन हुन्छ, किनभने नेपालमा यस्तो खालको काम नै गर्नु पर्दैन। नेपालमा घर बनाउँदा एक मान्छेको उचाइ जति गहिरो वा दुई मान्छे गहिरो जग खनेपछि फाउन्डेसन तयार हुन्छ। तर यहाँ बन्ने गगनचुम्बी अग्ला भवनहरू त्यति थोरै जगले ठडिन सक्दैनन्। यहाँ त जति ठुलो बिल्डिङ बन्दैछ त्यो अनुपातमा नेपालका सबैभन्दा अग्लो भवन जति गहिरो फाउन्डेसन तयार गरिन्छ। त्यसो गरेर जग खन्दै तल तल जाँदै गरेपछि जमिन मुनिको पानी रसाउन थाल्छ र त्यो पानी सुकाउने एउटा ठुलो काम हो। त्यसपछि मात्रै त्यहाँको वरपर वाटरप्रुफ गरेर पछि पानी नरसाउने बनाइन्छ अनि बल्ल संरचनाहरू खडा हुन्छन्। बिल्डिङ बनाउँदा कति मिटर एक्साभेसन हुन्छ छ, कत्रो बिल्डिङ बन्ने हो, त्यही अनुसारको फाउन्डेसन हुन्छ। हामीले आफै बोर गर्ने हो, आफै भन्दा पनि रिग मेसिन हुन्छ, ठुलो मेसिन हुन्छ। यसले 50-60 मिटरसम्म तल डिग गर्छ। बोर गरेपछि हामीले पाइप हाल्छौँ, झन्डै 20 सेमी डायमिटर पाइप जमिनभित्र पठाउँछौँ। त्यसको बाहिरपट्टि साना साना गिटी हाल्छौँ। डिग मेसिनले बोर गर्छ। पिभिसी पाइपभित्र मोटर लगाएर खिच्छौँ। स्ट्रोम वाटरको लाइन सडकमा हुन्छ र हामीले खिचेको पानी त्यहाँ हाल्छौँ अनि त्यो पानी सिधै समुद्रमा गएर जोडिन्छ। यसरी घर बनाउने ठाउँहरूमा निस्कने सल्ट वाटर अर्थात् नुनिलो पानीलाई सुकाउने काम गरेर मेरो दिन बित्छन् दुबईमा। पाइपलाइन बिछ्याउँदा वा केबलहरू बिछ्याउँदा पनि गहिरोमा जमिनभन्दा निकै पुर्याइएको हुन्छ। घर बनाउने बेलामा मात्रै होइन, त्यसरी पाइप वा केबल बिछ्याउँदा खन्दा निस्किने पानी पनि हामी सुकाउँछौँ। ड्वेक्स डिवाइटिङ एक्सपर्ट मैले अहिले काम गरिरहेको कम्पनीको नाम हो। म यसमा सिनियर सुपरभाइजरको रूपमा कार्यरत छु। पहिलोपटक सन् 2007 जुलाईमा हेल्परको रूपमा आएको थिएँ। कम्पनी थियो अलगुरेयर। त्यसपछि अर्को कम्पनी ट्रान्समेकमा जाँदा सुपरभाइजर भएर गएँ र त्यसपछि अहिले आएको कम्पनी द्वेक्समा सिनियर सुपरभाइजर छु। पहिलोपल्ट दुबई आएकै दिन कम्पनीले पासपोर्ट बुझिलियो। भोलिपल्टदेखि चर्को घाममा ड्युटी सुरु भयो मेरो। 50 डिग्रीभन्दा चर्को घाम तालुमा बजिरहेको छ। तलबाट बालुवाको रापले पोलिरहेको छ। नजिकै तत्काल पिउने गरी चिसो पानी पिउने व्यवस्था छैन। जुत्ताभित्रको पानी छप छप आवाज आउँछ। त्यति बेला आँखा अगाडि अरू केही दृश्य आउँदैन, घरको गरिबी मात्रै देख्छु। पहिलो महिना त म आत्तिएको थिएँ, यस्तो रापमा बसेर कसरी काम गर्ने, यो कसरी सम्भव होला। तर असम्भव हुँदा पनि म तत्काल फर्किन्छु भन्ने सोच पनि अनुमति दिँदैन थियो, सोच्न पनि अनुमति दिँदैन थियो मलाई मेरो गरिबीले।
दुबई आउँदा 1,20,000 खर्च गरेर आएको थिएँ। त्यो पैसा सबै ऋण थियो। मसँग सामुन्नेमा दुई विकल्प थिए। अङ्ग्रेजीमा भने जस्तै कि गर कि मरको अवस्था थियो, do or die. Tanahun जिल्ला घिरिङ गाउँपालिका 1 उटार, पिता बालकृष्ण खनाल र माता घनी सराको जेठो छोराको रूपमा विक्रमसम्म 2038 सालमा म जन्मेको रे। बाल्यकालतिर फर्कन्छु। पहाडको सीमित खेतीपाती, गाईबस्तु, गोठाला र मेलापात गर्दा पनि पेटभरि खाना पुग्ने अन्न उब्जाउन मुस्किल थियो। धनीका जस्तै सन्तान त गरिबका पनि जन्मिन्छन्। मभन्दा मुनि 4 भाइ र 1 बहिनी जन्मिए। पाखोबारीको अन्नले वर्षमा 6 महिना पनि पेट पाल्न सम्भव थिएन। नामका लागि म स्कुल पनि जान्थेँ। घर नजिकैको श्री कृष्ण माध्यमिक विद्यालय। युनिफर्म किताबको त कुरै नगरौँ, फाटेको हाफ प्यान्ट लगाएर स्कुल जानु पर्थ्यो। त्यो पनि नियमित पढ्न जानु असम्भव नै थियो। घरको जेठो छोरो, बुझ्ने उमेरै नहुँदादेखि काँधमा जिम्मेवारी थियो। घरको गरिबी अवस्थाका कारण पढ्ने त वातावरण नै थिएन। साँच्चै कि म पढ्नै नसक्ने थिएँ कि वा मौका पाएको भए पढ्न सक्थेँ होला भनेर जाँच गर्ने समेत मौका मिलेन यो जीवनमा। 8 कक्षा पढ्दा पढ्दै लाहोर हिँड्न बाध्य भएको थिएँ। 15 वर्षको उमेर हुँदा आफूलाई लक्का जवान छोरो भइसकेको घोषणा गरेर कमाउने सुरमा निस्केको थिएँ। 2053 साल जेठ 28 गते परीक्षा थियो बिहान 7 बजेदेखि। म बिहान 4 बजे उठेर हिँडेको मान्छे आजसम्म हिँड्ने क्रम जारी छ, रोकिएको छैन, ब्रेक लागेको छैन। पश्चिम नेपालका धेरै पुरुषहरू रोजगारी खोज्दै भारत जान्थे। म पनि अहमदाबाद गएर 13 महिनापछि घर आएँ। त्यस पछाडि जाने आउने क्रम चलिरह्यो। दिल्ली, पन्जाब, काश्मीर लगायतका विभिन्न ठाउँमा काम गर्दै भारतमै 11 वर्ष बिते। भारतमा काम गर्दा म कहिलेकाहीँ दुईतिर काम गर्थेँ। मलाई जसरी हुन्छ पैसा कमाउनु पर्ने थियो। घर चलाउनका लागि अहोरात्र खटेर धेरैभन्दा धेरै पैसा आओस् भन्दै दुःख गर्थेँ। त्यसरी दुःख गर्दा 2500, 3000, 3500सम्म मेरो कमाइ हुन्थ्यो। दुईवटा काम गरेको बेला कहिलेकाहीँ 4देखि 5 हजार भारतीय रुपियाँ कमाउँदा ठुलै आर्जन भएको अनुभूति हुन्थ्यो। नपढेका एउटा ठिटो मैले के के काम गरेँ यहाँ उल्लेख नगरे पनि सबैले आफै अनुमान लगाउन सक्नुहुन्छ। एक दशक लामो यो बसाइले सामान्य घर खर्चसँगै जेनतेन बहिनीको विवाह गर्न खर्चसम्म जुटाएँ। दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। बालकृष्ण समको यो उक्तिले मलाई हजारौँ पटक घनले झैँ पिटेको छ र त फलामको जस्तै बनेको छ मेरो शरीर अहिले। 2060 सालमा बुवा बित्नुभयो। म झन्डै 21 वर्षको थिएँ। आफूमाथिको आकाश नै उजाडिएको जस्तो भएको थियो। रित्तो, खोक्रो र केही पनि नभएको संसार जस्तो। कोही बेला जीवनमा मानिस पनि ईश्वर जस्ता भेटिन्छन्। त्यस्तो अत्यास लाग्दो बेलामा साथ, सहयोग र हौसला दिनुहुने रविचन्द्र घोरासैनी दाजुलाई जीवनभरि सम्झिन्छु। गाउँमा प्रधानाध्यापक हुनुभएको मेरो मावली दाजी रविचन्द्रको ठुलो सहयोग र गुण छ मलाई र मेरो परिवारलाई। उहाँपछि काठमाडौँ आएर सिमेन्ट कम्पनीको म्यानेजर पनि हुनुभयो। यसरी गरिबी र समयले आकाश उजाडिदिएपछि गर वा मरको अवस्थामा घरमा बुढी हजुरआमा, आमा र साना भाइहरूलाई छाडेर दुबई आइपुगेको थिएँ म। दुबईको गर्मी नखपेर फर्कनु कसरी? 1,20,000 ऋण काटेर उडेको थिएँ एउटा गरिब परिवारलाई पेट पाल्ने सपना देखाउँदै। छोरो गुमाएकी हजुरआमालाई के भन्थेँ मैले नेपाल फर्केर? पति गुमाएकी आमालाई कुन मुख देखाउनलाई फर्किन सक्थेँ म नेपाल? मनमा नै यो चाहिँ सोचेको थिएँ कि अब 2 वर्ष बस्छु र खर्च उठाउँछु अनि फर्कन्छु नेपाल। दुबई पुगेको 38औं दिन पहिलो महिनाको तलब 1391 दिराम थाप्दा मलाई शीतल भएको थियो। म आउँदा मेरो तलब 960 दिराम तोकिएको थियो। पहिलो महिना ओभरटाइम पाउने भन्ने नै थिएन। 38 दिनको तलब दिइएको थियो मलाई। त्यति बेला युएई दिराम एकको करिब 17 रुपियाँ हुन्थ्यो। यति धेरै पैसा नेपाल वा भारतमा हुँदा कमाउन मेरो लागि कहिल्यै सम्भव नै थिएन। अनि किन फर्कन्थेँ म नेपाल? निरन्तर काम गरिरहेँ। मलाई यहाँको घामले पोल्न छाड्यो। हरेक महिनाको अन्त्यमा थापेको तलबले शीतलता प्रदान गर्थ्यो। नेपालबाट यता आउँदा लिएको ऋण क्रमशः तिर्दै गएँ। पछि पछि त ओभरटाइम पनि हुन थाल्यो र मासिक 1400देखि 1600सम्म कमाउन थालेँ। हो, त्यही बेलादेखि दोस्ती भएको युएईको सूर्यसँग आजसम्म पनि जस्तो घाममा पनि डराएको छैन। खुल्ला आकाशमुनि मजाले काम गरिरहेको हुन्छु। 2 वर्ष मैले यति काम गरेँ कि जो कसैले सोच्नै सक्दैनन्।
अरूहरू छुट्टी बस्थे कहिलेकाहीँ, तर शुक्रबार वा छुट्टीका दिनमा पनि काम गरेको कमाई 1.5 गुणासम्म हुन्थ्यो। म त्यसैको आशले कहिल्यै बिदा नबसी काम गर्थेँ। 2 वर्षमा एक दिन नबिराई 730 दिन काम गरेर कम्पनीलाई मैले रेकर्ड नै राखेको थिएँ। मेरो 2 वर्षको यही सङ्घर्ष, सहनशीलता र लगाव देखेर मेरो जनरल म्यानेजरले मलाई मन पराउँदै गए। त्यसपछि उनले 2वटा कम्पनी चेन्ज गरे र मलाई पनि साथमै लिएर गए। अहिले म उनीले आफैले आफ्नो कम्पनी खोले, जहाँ म सिनियर सुपरभाइजरको रूपमा कार्यरत छु। पछि मेरो 2 भाइहरूलाई पनि यही कम्पनीमा ल्याएर काम सिकाएँ। अहिले हामी तिनै भाइ यहीँ काम गर्छौँ। अर्को एउटा भाइ मकाउमा छ। अहिले भने हामी 5 भाइमध्येको अर्को एउटा भाइ साउदी अरबमा कार्यरत छ। भाइ भए भरोसा, गाई भए गोरस भन्ने नेपाली उखान जस्तै हामी सबै दाजुभाइ वैदेशिक रोजगारीमा छौँ र बिस्तारै पुग्दैछौँ हिजोका दुःखका खाटाहरू पुर्दैछौँ, हिजोका दुःखका खाटाहरू र परिवारलाई सुखको बाटोतिर लैजाने कोसिस गरिरहेका छौँ। हो, त्यही पहिलो 2 वर्षको अन्तरालमा ऋण तिरियो। विवाह गर्ने खर्च युएईबाट आफैले जोहो गरे। भाग्यले सबै ठाउँमा ठग्दैन रहेछ, कतै न कतै सफ्ट कर्नर राखिदिने रहेछ। माया गर्ने आफन्तहरू थिए। मावलीहरू आफन्तहरू मिलेर पाल्पा रामपुरकी धनमायासँग माघी विवाह गराइदिनु भयो। धनमायासँगको दाम्पत्य जीवन सुरु भएपछि जीवनमा सफलता नै सफलता मिलेको अनुभूत गरेर बाँचेको छु। पुरुषको जीवनमा असल श्रीमती परियो भने त्यो पुरुष सफल हुन्छ रे भन्ने सुनेको थिएँ। धनमायाले मलाई त्यो सफलता दिन ठुलो सहयोग गरेकी छिन्। उनीसँग बाँधिएपछि नै लक्षण लाग्न सुरु भयो मेरो जीवनमा। आज पर्यन्त म लक्षणकै जीवन बाँचिरहेको छु। धनमाया मेरा लागि धनको लक्षण बोकेर त आइन् नै, विशाल मन पनि बोकेकी धनमायाका रूपमा, धनमायाका मनमायाका रूपमा पनि बसिन् मेरो रुखो सुखो जीवनलाई अँगालेर। परिवारको मामिलामा मलाई ठुलो साथ मिलेको छ। इच्छा आकाङ्क्षाहरू मेरै जस्तो सीमित भएकी महिला छिन् उनी। उनले कम खर्च गरेर बचत गरिदिनाले नै मैले सन्तोकको सास फेर्न पाएको छु। आजसम्म उनले केही पनि अनावश्यक वस्तुहरू देखासेखीमा लागेर ठुलो कुरा मसँग माग गरेकी छैनन्। विवाह गरेर 19 दिन घर बसी दुबई आएको थिए। वयस वयमा नवविवाहिता दुलहीसँग बस्ने रहर नगरेर हिँड्न यो संसारमा कुन पुरुषलाई मन हुन्छ होला र? तर गरिबीले हामी जस्ता मानिसहरूको आधारभूत आवश्यकताहरूलाई पनि जुवाको दाउमा राखिदिँदो रहेछ। आधारभूत आवश्यकता प्राप्त गर्नु छ भने जितेरै पाउनुपर्ने असहजता स्वभावत अधिकार नहुने। मसँग धन कमाउन जानु बाहेक सुखको अर्को विकल्प कुनै छोडेको थिएन समयले। गाउँको गरिबीभन्दा दुबईको गर्मी धेरै ठिक लाग्थ्यो। त्यसैले श्रीमती छोडेर आएँ र उनले पनि मन बाँधेर बिदाई गरेकी हुन् 19औं दिनमा। यो बिचमा धेरै पटक नेपाल आउने जाने भइरह्यो। हाम्री एउटी छोरी भइन्। अहिले त छोरी नै 7 वर्षकी पुगिन्। 2 कक्षामा पढ्छिन्। मैले जस्तो फाटेको लुगा लगाएर स्कुल जानु पर्दैन। सफा चिटिक्क युनिफर्म लगाएर स्कुल जान्छिन्। सबै बाबुको मनले यही भन्छ, बरु आफूले जतिसुकै दुःख गर्नु परोस्, तर आफूले भोगेको दुःख सन्तानले फेरि बेहोर्नु नपरोस्। त्यो रहर पुरा भएको छ। मलाई त भाग्यले ठग्यो ठग्यो, उनलाई पढ्ने मौका दिएको छ। गत वर्ष श्रीमतीलाई पनि युएई ल्याएँ। 3 महिना यतै घुमाएर पठाएँ। ऋणै ऋणको भारले किचिएको एउटा पुरुषलाई श्रीमान भनेर मेरो जीवनमा प्रवेश गरेकी धनमायालाई नेपालमा नभए पनि युएईमै आफ्नो गाडीमा राखेर घुमाइदिँदा 12 वर्षपछि खोलो पनि फर्केको अनुभूत गरेँ। सायद उनले पनि त्यस्तै त सोचिन् होला। भुइँबाट भवनको उच्च तलामा हेर्दा शिरमा लगाएको टोपी खस्छ यहाँ। 50 तला, 75 तला, 100 तला वा सोभन्दा बढी उचाइका भवनहरू छन्। युएईमा एउटा भवन बन्न 3 देखि 4 वर्ष पनि लाग्छ। युएईको वातावरण नबुझेकाहरूलाई त डिवाटरिङको काम त 1-2 दिन गरे सकिहालिन्छ नि जस्तो पनि लाग्छ होला, तर सकिन्न। 2.5 देखि 3 वर्षसम्म निरन्तर एउटै साइटमा काम गरिरहनु पर्ने हुन्छ। अनि एकपटक राम्रोसँग बनिसकेपछि बेला बखत मोनिटर वा पेट्रोलिङ गर्नुपर्ने हुन्छ। त्यसैले मलाई यहाँ कामको दुःख छैन। यो काम निरन्तर चलिरहन्छ। फेरि म राम्रै अनुभवी पनि भइसकेँ अब आफ्नो काममा। मानिसहरू एयर कन्डिसन रुममा बसेर काम गर्छन्। मानिसहरू एयर कन्डिसन रुममा बसेर काम गर्छन् यहाँ, तर म पुरै बाहिर फिल्डमा हो। मलाई जीवनभरिको चिसो भनिने मौसम होस् वा जुन जुलाईको चर्को रात, सबै समयमा मेरो काम उही हो। बाहिर फिल्डमा कुनै छत बिना घाममै खटेर काम गर्ने हो। पहिले पहिले अलिक गाह्रो लाग्थ्यो, अब त सामान्य लाग्छ।
एक चरण पसिना आउँछ गर्मीको रापले र कपडा भिजाउँछ पसिनाले। पछि त्यही पसिनाले चिसो दिन्छ शरीरलाई। हल्का एकपटक हावा चलिहाल्यो भने त्यसैको शीतलताले शरीरलाई राहत दिने हो। यो शरीर पनि बानी अनुसार हुँदो रहेछ। गर्मीमा त मजा आउँछ मलाई। यहाँ मान्छेहरूले आँट नै नगरेर मात्रै हो। बाहिर निस्केर गर्न थालेपछि सजिलो लाग्छ। एउटा भनाइ छ, जननीहरू फलामको मनुष्य बनाएर फुलको हृदय हालिदिन्छन् रे। गरिबहरूका लागि भगवान्ले नै फलामको शरीर बनाइदिने रहेछ। यहाँको तापक्रमलाई पचाइसकेको छ मेरो शरीरले। अहिले 2 वर्ष यताबाट मोनिटरिङ गर्ने काम गर्छु मैले। को कता छन्, कुन कुन साइटमा के के काम हुँदैछ त्यो हेर्दै साइट साइटमा घुम्छु। बितेको 2 वर्षदेखि कम्पनीले एउटा गाडी दिएको छ। गाडी चढेर डुलिरहेको।